हेलो हेलो, फेरि अर्को भ्लगमा स्वागत छ। अब मेरो चाहिँ भोलि सङ्खुवासभा सम्मको यात्रा रहेको छ। खासमा जाने चाहिँ सोल्टिनीको बिहे हो मेरो। अब सोल्टिनीको बिहेमा जाने कुरो भएर चाहिँ म भोलि ब्याग स्याग प्याक भइसकेको छ। अनि अब ब्याग प्याक गरेर अब म भोलि बिहानै सङ्खुवासभा निस्किन्छु। अनि सङ्खुवासभातिरको चैनपुर खराङतिरको भिडियोहरू म हाल्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला, कस्तो हुन्छ अब भोलिको भिडियोमा म सब कुरो देखाउँदै जान्छु। हस् त, भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई राम्रो लाग्यो भनेदेखि सेयर नै गर्नुहोला। अब मेरो चाहिँ ब्याग प्याक भइसकेको छ, अरू पनि सामानहरू प्याक गर्नुपर्नेछ। त्यही भएर अब हामी भेटिन्छौँ सङ्खुवासभामा। अहिले चाहिँ म अब ट्याक्क खराङको यो खराङ बजारमा आइपुगेँ घुम्दै घुम्दै आज। अनि यहाँनिर खराङमा चाहिँ आइपुग्दाखेरि यहाँनिर दाइले चाहिँ टक्क यो के को खुट्टा हो दाजु?
खसीको।
यो ठुलो खालको खसीको भनौँ न होइन, ए सानै खालको खसीको हो, ए बोकाको खुट्टा।
होइन, बोकाको हो कि।
अनि टक्क यहाँनिर झुन्डाउनु भएको छ। अनि यो चाहिँ नेवार अङ्कलको घर रहेछ। अनि यहाँनिर चाहिँ ट्याक्क अन्ती छ, यसलाई चाहिँ अन्ती भन्दो रहेछ।
नेवार अङ्कल, नेवार अङ्कल मात्र नभनेर हरि अङ्कल हुनुहुँदो रहेछ।
हजुर, ए हरि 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 नेवार अङ्कल भनौँ न हामी। अनि यो चाहिँ यसरी टक्क हालेर सट्ट खानुहुन्छ अङ्कलले। अब टक्क थोरै थोरै चस्स झर्ने अनि सितन सितन लिएर यहाँनिर जाडो छ, आगो ताप्दै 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 साह्रै मजाले अङ्कलले खाइराख्नु भएको छ। साह्रै रमाइलो छ सङ्खुवासभाको बसाइ, आनन्द भइरहेको छ घुम्नलाई सङ्खुवासभा मलाई पनि। अनि यहाँनिर यस्तै परिवेश हेर्दै जाँदा साह्रै रमाइलो गरी यहाँनिर मिठो छ है अङ्कल।
कडा छ, एकदम राम्रो छ।
ल
उहाँहरूको पनि घरको कार्यक्रम के के होला मिलाएर आउनु।
यहाँनिर चाहिँ खानपिन हुँदैछ, नास्ताको व्यवस्था। आमा कस्तो छ त अनि आज छोरीको बिहे? राम्रो छ, मिठो छ? के भन्नुहुन्छ यता? यता आन्टी?
मिठो मानेर खाइदिनु होला।
यहाँनिर चाहिँ बसेर यहाँ आन्टी भाग लाउनु हुँदैछ सलाद। अहिले चाहिँ हामी अब ठ्याक्कै खराङ बजार आइपुग्यौँ। खराङ बजारमा चाहिँ आजको मौसम चाहिँ चिसो चिसो छ, तातो तातो चिया खाने खालको। अनि अब मिलो भनेदेखि आज हाम्रो चैनपुर जाने प्लान थियो, तर आज अब मौसम चाहिँ अलि धुम्म धाम्म भएको कारणले अनि अलिक पानी नै परिरहेको कारणले आज चैनपुर हामी नजान सक्छौँ। खराङ बजारमै आज हामी बसेर खराङ बजारलाई अवलोकन गर्ने कोसिस गर्दैछौँ। अब ठिक छ, एकछिन खराङ बजार घुम्छौँ हामी, अनि बेलुका खानासाना खाएर मिल्यो भने भोलि बिहानतिर जान सक्छौँ, पानी पऱ्यो भनेदेखि, नत्र हामी खराङदेखि नै फर्कने छौँ। अब हेर्दै जानु होला लास्टसम्म। यो चाहिँ खराङ बजारको मन्दिर, यहाँनिर तिजतिर सायद यो मन्दिर खुल्ला हुन्छ होला, यतिखेर चाहिँ यो बन्द रहेछ। अनि अब चैनपुर चाहिँ यही टावरदेखि उतापट्टि हो क्यारे सायद। आज मौसम अलिक धुम्म भइरहेको कारणले गर्दाखेरि त्यति राम्रो भ्यू त छैन, तर पनि एकदम शीतल चाहिँ शीतल छ अनि आनन्द आइरहेको छ, सर चिसो भइरहेको छ। अनि मकैहरू भर्खर भर्खरै छन् यहाँनिर चाहिँ, अब राम्रो मकै लहलह भइरहेको रहेछ। अनि यता हुँदै यो चाहिँ खराङ बजारको दृश्य हो, यो केही साइडको अलिकति। अनि अब हामी अब अगाडि जान्छौँ। अनि एकदम रमाइलो भइरहेको छ खराङ बजारमा चाहिँ। हामीसित हुनुहुन्छ मेरो सोल्टी हुनुहुन्छ यहाँनिर। के छ सोल्टी, अनि ठिक छ नि है?
ठिक छ सोल्टी, ठिक छ सोल्टी,
सोल्टीको ठिक नहुने त कुरै छैन। अनि अब खराङ बजारलाई हामी अवलोकन गर्दैछौँ, एकदम शीतल छ यता चाहिँ, अनि रमाइलो भइरहेको छ, हेर्दै जानु होला।
फोटो सोल्टी।
यो पछाडि आएको बाटो चाहिँ यता लेगवातिरदेखि चैनपुरतिर जाने बाटो हो। अनि अब यस्तो उकालो जान्छ, यो माथि घुम्दै घुम्दै जान्छ चैनपुर, यही बाटो हो हामी चैनपुर जाने भनेको चाहिँ। अब हेरौँ के हुन्छ। यो चाहिँ खराङको डाँडामा भएको गुम्बा हो। यहाँदेखि चाहिँ सङ्खुवासभा जिल्लाका विभिन्न भूभागहरू, यो यतापट्टिको खराङ भयो बजार, अनि यतापट्टि चाहिँ यो तुमलिङटारको एयरपोर्ट यो तल देखिन्छ। यो एयरपोर्टदेखि तलतिरपट्टिको पिलुवा खोल हो। अनि पिलुवा खोला वारिपारीको भागहरू रमाइलो देखिन्छ अहिले बेलुकाको समयमा, एकदम राम्रो भ्यू देख्न सकिन्छ यहाँदेखि चाहिँ। अनि यो खराङको राइट साइडको चाहिँ पारिपट्टि चैनपुर बजार पर्छ। अहिले यहाँनिर यो खराङको डाँडाले अलिक छोपिन्छ। हामीले एकदम रमाइलो भ्यूहरू क्याप्चर गरिरहेको छौँ अहिले यहाँनिर। साह्रै राम्रो छ यहाँनिरदेखि, बर्खाको समय पनि भएर होला, पारिपट्टि सल्लाहगारीहरू छ बेसी बेसीतिर चाहिँ। अनि यो तल बस्ती हेर्नु त यहाँनिर टक्कसम्म तरिकाले बसिरहेको बस्तीहरू देख्न सकिन्छ। अनि तर अलिकति यो एरियामा के हुन्छ र भने तल्लो व्यक्तिले चाहिँ डढेलो लाग्दा चाहिँ अलिक डेन्जर जस्तो हुने रहेछ। यो पारिपट्टिको यो कालै भएर डढेलो लागेको पनि देख्न सकिन्छ। अलिक चाहिँ डेन्जर हुन्छ सल्लाहगारी भइसकेपछि, तर पनि माथि माथिको बस्तीहरू चाहिँ राम्रो छ। यो अगाडि देखेको चाहिँ खराङ डाँडा, माथिको बानेश्वर डाँडा हो। अनि हामीले बानेश्वर डाँडाको नि भिडियो हाल्छौँ होला सायद। ल फाइनल्ली भ्यू चाहिँ यस्तो छ। यो गुम्बा एकदम ऐतिहासिक महत्त्व बोकेको गुम्बा यो चाहिँ।
You left your perfume on the pillow and your whispers in the air. Got your face stuck in the mirror and I keep finding.
अहिले चाहिँ हामी अब खराङ एरिया घुम्दैछौँ। खराङको यो चाहिँ भेटनरी डाँडो भन्छन् क्यारे सायद यसलाई।
नगरपालिका 10 अरे।
अब हामी नगर खराङ को एरियामा एकदम रमाइलो गरेर सोल्टी सोल्टिनाहरूसित चाहिँ आज एकदम एकदम रमाइलो ट्रिप गयो आजको। अनि त्यही हो, रमाइलो भइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला।
घुमघाम गर्दै
ए खराङ घुम्ने क्रम हाम्रो चाहिँ जारी छ।
जारी छ, जारी छ, जारी छ है, जारी।
हाम्रो यहाँ 80 वर्षको आमा नि थाक्नु भएको छैन, यहाँ कहाँ जानुभयो खराङ घुमेर। मजा भइरहेको छ। अब हाम्रो खराङको बसाइ चाहिँ आज अन्तिम बसाइ हो। अब फेरि हामी भोलि घर फर्किन्छौँ, फेरि खराङमै घुमेर पनि खान पाउनलाई दिन भोलिदेखि फेरि
गाह्रो होला,
गाह्रो हुन्छ।
गाह्रो हुँदैन, हप्ता 15 दिन पालिन्छ पालिन्छ।
होइन, आजसम्म चाहिँ मिठो मिठो, भोलिदेखि चाहिँ ऊ त के के अरे गुन्द्रुकको झोलसित भात खाँदै
नमिठो बिहान त त्यस्तै हुन्छ भाइ, बिहान छिटो भए खानु पर्छ।
त्यस्तै छ।
गुन्द्रुकै झोल।
तर रमाइलो भयो यसपालि खराङको ट्रिप चाहिँ एकदम रमाइलो भएको छ। सोल्टिनीको बिहे थियो, सोल्टिनीलाई पनि हामीले thanks भन्नुपर्ने हुन्छ यही सिजनमा बिहे गर्नुभएकोमा।
ए साथी, कमला नि तलै गर्नुहुन्छ है।
के भन्नुहुन्छ ल भनिहाल्नु है आफ्नो विचारहरू।
धेरै रमाइलो भयो, नौ नौ सोल्टीसँग भेट भयो,
रमाइलो भयो, यस्तै होस् सधैँ। सबैभन्दा ठुलो कुरो त
तर ढिलो भेट भयो।
तर ढिलो भेट भयो, ढिलो आउनु भयो।
ठिक छ। यता के भन्नुहुन्छ?
एकदम ठिक छ, रमाइलो भयो।
ठिक छ, रमाइलो भयो। यता सोल्टिनी के भन्नुहुन्छ?
81 सालको उपलक्ष्यमा,
ल यता आमादेखि आउँछ। ल
81 सालको उपलक्ष्यमा एकदम रमाइलो भयो।
82 हो आमा यो।
हिजो उहाँ पिलुवालाई उयो भने जस्तै
ल भन्नु।
82 सालको उपलक्ष्य एकदम रमाइलो भयो, भेटघाट साह्रै राम्रो भयो।
हजुर,
सबैजनाको बाँचुन्जेली सम्झना रहोस्, भलो होस्, कल्याण होस्, भगवान्ले रक्षा गरून्।
सबैजनाको भलो होस्, कल्याण होस्।
फेरि पनि यसै गरी मौका चान्स पाइयोस्, यसै भेटघाट गर्न छोराछोरीसँग, बच्चा बच्चीसँग,
पाइयोस्। हजुरहरू पनि सबै घुम्न आइदिनु।
ल ठिक छ।
यही भन्न चाहन्छु म।
अनि खराङको बसाइ रमाइलो भयो होइन त समग्रमा भन्नुपर्दा?
एकदम रमाइलो खराङको बसाइ रमाइलो, ठाउँ राम्रो छ खराङको।
ल यता आमा के भन्नुहुन्छ?
एकदम रमाइलो भयो नातिनीका बिहेमा आएकी, फेरि फेरि यसै गरी आउन पाइयोस्, यो भाइसँग सधैँ भेट होस्, यस्तै रमाइलो गर्न पाइयोस्, तिनजना आफ्नो मान्छे परिचय हुन पाओस्, हामी आएका बेला पनि भाइसँग भेट हुन पाओस्, फेरि घुमेर आउन पाइयोस्।
पाइयोस्, भेट होस्, त्यही त ठिक छ। भेट भइहाल्छ, पाइयोस् होइन।
अब भोलि घरतर्फ लाग्दैछौँ,
घरतर्फ लाग्दैछौँ हामी। समग्रमा रमाइलो भयो होइन त?
रमाइलो हो रमाइलो।
ल
यहाँ कहाँ
Empty hearts and neon lights, they're playing with my mind. Gotta get out of here tonight. Only enough I am fly. And I'll tell myself it's fine to.
अहिले चाहिँ हामी अब खराङ घुमेर अब हामी मासतिर डाँडामा निस्केको छौँ, बानेश्वर डाँडो। अनि यहाँनिरदेखि चाहिँ डाँडा पाखा एकदम राम्रो देखिन्छ, सल्लाहघारी छ यो एरियामा चाहिँ। अनि हामीसित हुनुहुन्छ सोल्टिनी आन्टी, आमा हुनुहुन्छ, माइजू के भन्नुहुन्छ ल?
माइजू भन्नु न।
के भन्नु,
खराङ कस्तो लाग्यो भनिदिनु ल।
खराङ खुब राम्रो लाग्यो। भान्जा भान्जीसँग हिँड्न पाउँदा साह्रै रमाइलो भइरहेछ भान्जा, मलाई त धेरै रमाइलो भइरहेछ।
हो ल ठिक छ। अनि यता आन्टीलाई
मलाई त झन् कति रमाइलो, म त पहिले पनि आउन चाहिँ, तर यसरी हिँडेको चाहिँ थिएन, गाडीमा फुर्र आउने जाने हुन्थ्यो। साह्रै राम्रो अनुभव, एकदम मजा भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो है डाँडा पाखा। यता आमासित त स्पेसल के भन्नुहुन्छ आमा, कस्तो लाग्यो खराङ बजार?
मैले त अघि पनि जानेको हो, म सम्धिनीया घर जाँदैछु, सम्धिनी भेट गर्न गएका।
हजुर हजुर। अनि कस्तो लाग्यो त यो बानेश्वर डाँडो?
एकदम राम्रो।
ल ठिक छ।
माथि बानेश्वर डाँडादेखि ओर्लामा छौँ हामी अहिले
हजुर, हामी अहिले घुमिरहेका छौँ। यहाँनिर चाहिँ एकदम शीतल छ।
घुमिरहेका छौँ। यहाँनिर चाहिँ टावरहरू देखिन्छ सब।
यहाँ जानुपर्छ अहिले।
यहाँ त गइसकि अलिक पर।
यता आमा चाहिँ थाकिसक्नु भयो कि के हो?
रमाइलो भइरहेको छ, थाकेको छैन।
ए हो,
कस्तो राम्रो हो, यस्तो जिन्दगीमा यस्तो रमाइलो त कहिले नै भएकै थिएन, भएकै थिएन।
त्यही त, मरेर लानु के छ होइन आमा?
भेट नभएको भान्जासँग भेट भएर
भरे यस्तो छोरो भेटेको पनि थिएन, यस्तो रमाइलो भयो कि मरेर लाने केही छैन।
त्यही त, मरेर लानु केही छैन।
मर्ने दिनको के टुङ्गो छ र, भोलि मरिन्छ पर्सि मरिन्छ होइन, थाहा हुँदैन।
त्यही त हो, साह्रै रमाइलो छ।
साह्रै रमाइलो हो आजको जस्तो रमाइलो त कहिले
अब मिलो भनेदेखि सम्भवतः हामी आज चैनपुर पनि जाने कोसिस गर्छौँ। अब हेरौँ,
गर्छौँ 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 गर्छौँ
चैनपुर पनि घुम्ने ठुलो इच्छा भएको हुनाले चैनपुर पनि हामी जान सक्छौँ।
सक्छौँ।
सो हेर्दै जानु होला। यहाँनिर चाहिँ अब खराङको एकजना लोकल अङ्कलसित भेट भयो। अनि अब अङ्कलसित हामी कुरो गर्छौँ।
यस्तो गर्नु पऱ्यो नि त।
ल के छ अङ्कलको शुभ नाम के हो?
शुभ नाम गोविन्द श्रेष्ठ।
गोविन्द के? गोविन्द श्रेष्ठ हो। अनि यो एरियाको यो मासतिर यो देखिएको छ नि पछाडि, यो के हो त?
हाइटो
हाइड्रो हो? के हाइड्रो हो यो? कहाँदेखि हो?
यहाँ सुपर हाइटो।
ल यो रातै फलेको चाहिँ ऐसेलु भन्छन्। अनि यो चाहिँ यो बानेश्वरको डाँडामा चाहिँ ऐसेलु हन्टिङ गर्नुहुँदैछ यहाँ आन्टी सोल्टिनी पनि।
खानुपर्छ।
आमा लड्नुहुन्छ है तपाईँ। अनि
अब नि भिडियोमा आउँछु।
ऐसेलु खोइ देखाइदिनु त। ऐसेलु यस्तो हुन्छ, यो चाहिँ साह्रै मिठो हुन्छ, गुलियो हुन्छ।
साह्रै मिठो हुन्छ, बच्चा पनि खाएको, अहिले चाहिँ बिचमा चाहिँ धेरै वर्ष
ओ सही हो। यहाँनिर अनि ऐसेलु चाहिँ साह्रै मिठो हुन्छ, यो लटरम्म फलेको छ ऐसेलु। यहाँनिर चाहिँ अब ऐसेलु खानेको भिड चाहिँ देख्न सक्नुहुन्छ यो बानेश्वरको डाँडामा। आन्टी कहाँदेखि आउनुभयो ऐसेलु खान?
म प्रकाशपुर सुनसरीदेखि है भाइ।
प्रकाशपुरदेखि ऐसेलु खान यहाँ बानेश्वरमा आइपुग्नु भएको छ आन्टी भनेपछि।
आइपुगोस्।
अनि साह्रै मिठो हुन्छ है यो ऐसेलु, साह्रै मिठो।
साह्रै मिठो भाइ,
अनि तपाईँहरूले नि खानुभएको छ कि छैन यसो कमेन्ट छोड्नु होला, ऐसेलु खानुभएको छ कि छैन। अब हामी फेरि अगाडि बढ्छौँ। चैनपुर जाने बाटो चाहिँ यो अगाडिको बाटो हो, पिच बाटो छ अहिले। तल लेकबादेखि नै यो बाटो एकदम पिच हुँदै आइरहेको छ, राम्रो बाटो छ। अनि अब यो अगाडि बढेपछि चाहिँ हामी चैनपुर पुग्छौँ। अब हामी फोटो पनि खिच्छौँ। हामीसित यहाँ आमाहरू एकदम हेरिराख्नु भएको छ चस्मा लाएर।
चारजना फोटो खिचौँ भाइ, खिच्नुपर्छ भाइ, खिच्नुपर्छ।
अब खिच्नुपर्छ हामी यहाँनिर फोटो। अनि
यति रमाइलो गरी हिँड्न कहाँ पाइन्छ र हौ।
अब रमाइलो भइरहेको छ, बाटो पनि एकदम रमाइलो छ। चैनपुर जानको लागि चाहिँ पिच बाटो सललल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। आउन सक्नुहुन्छ होइन, एकचोटि आउनै पर्ने हुन्छ तपाईँहरूले चाहिँ। एकचोटि घुम्दाखेरि यो साह्रै रमाइलो ठाउँ छ, एकचोटि आउनु होला। अब यहाँनिर चाहिँ हाम्रो आमाको छोरीको घर अरे, यो चाहिँ
बुहारीको माइती घर।
बुहारीको माइती घर। अनि अब यहाँनिर बसेर अब एकछिन रेस्ट गरेर हामी यहाँनिर जान्छौँ। अनि यो घरको विशेषता चाहिँ के रहेछ भने ट्याक्क अगाडिबाट मन्दिर,
हेर्नु त सबैका मन्दिर सबैका
साह्रै रमाइलो रहेछ। यहाँनिरदेखि चाहिँ बसेर रमित हेर्नको लागि पोखरी पनि रहेछ यहाँ। यो मन्दिर हामी अवलोकन गर्छौँ अब एकछिनमा। हामी ठ्याक्क घुम्दै गर्दा यहाँनिर यहीँको स्थानीय आमालाई भेटेँ मैले। यहाँ अजी हुनुहुँदो रहेछ। अजी नमस्कार। अनि यो कुन ठाउँ हो भनिदिनु?
यो चैनपुर हो,
ए यो पारीको चैनपुर हो?
यो चैनपुर हो, यो पल्लो बाघा हो, यो च्याङरिङ हो,
हजुर। ए यो पल्लो चाहिँ बाघा, च्याङरिङ बाघा। अनि यता
यो माथिको के अरे ऊ के पो भन्छन् हो, त्यो चाहिँ आएन हो। यो चाहिँ यो च्याङरिङकै जोड्ने हो।
ए अँ
यो मामलिङ हो।
मामलिङ। अँ यो तल नागबेली जस्तो बाटो छ नि यो तल।
यो तल यो के अरे ऊ भन्छन् हो, यो हिउँखोला माथि यो मामलिङ पुछरतिर।
ए मामलिङ पुछारतिर त्यति थाहा भएन तपाईँलाई पनि।
थाहा भएन पनि थाहा थियो, यो अलिकति नाम छैन यो।
अँ
अनि यता आउँदै यो आँखी भुइँ हो, त्रिशुले हो, यो त्रिशुले फाँटो नानी, त्रिशुले फाँटो मामलिङ सिरानी
यो तल स्कुल छ नि यो त्रिशुले हो यो? ए त्रिशुले भन्छ यसलाई। अनि यो पुरानो चैनपुर चाहिँ कुन हो?
यो हो।
यो मतलब कुन चाहिँ?
यो बजार लाग्ने यो पुरानो, यो पुरानो चैनपुर हो।
ए यो ओरकै?
यो माथिल्लो हाम्रो बजार लाग्ने नयाँ चैनपुर हो।
ए ए ए पहिला ओर रहेछ चैनपुर अनि पछि पर सर होइन त?
हजुर, पर सर बजार लाग्ने यो पुरानो चैनपुर हो।
ए ल ल आमा ल।
यो बाघा सुरु हो। हाम्रो यही हो घर
ए तपाईँहरूको घर चाहिँ यो, तपाईँहरूको यो घरको भएको ठाउँलाई चाहिँ के भन्छन् ठ्याक्कै?
बानेश्वर, 8 नम्बर बानेश्वर।
बानेश्वर भन्छ। अनि छोराछोरी कतिजना?
मेरो 7वटा।
ए राम राम राम, भक्कु पाउनु भएको त।
ए भएको बाबा,
अनि कता कता छ छोराहरू?
छोराहरू दुईवटा विदेश, एउटा विदेश 14-15 वर्ष भइसक्यो बसेको जेठा, चितवनमै घरबार गरेर बस्यो।
अँ अँ
माइलो उतै छ मलेसियातिरै, कान्छो 12मा पढ्दैछ, 12को जाँच दिएर हिजो त आएको छ बाबा।
ए ए छोरीहरू बिहे गरेर आफ्नो आफ्नो घर छ।
छोरीहरू सबै चाँडै नै बिहे भइसक्यो, कोही उता बालासी छ, कोही सोमबारे छन्।
ए ए ल ल धन्यवाद है त आमा।
ताप्लेजुङ गएको भए।
यतैबाट यसो भेटी चढाउँला।
यो चाहिँ बानेश्वर शिव मन्दिर हो, एकदम राम्रो मन्दिर छ। यहाँ चाहिँ धेरैजना घुमफिर गर्न आउनुहुँदो रहेछ। ल कहाँदेखि आउनुभयो अनि दर्शन गर्न?
खराङदेखि आइयो नि,
खराङदेखि आइपुग्नु हो?
यो झापाबाट भन्नुपर्ने, झापाबाट आइयो खराङ।
खोराङदेखि आयो, झापाबाट आइयो नि, झापाबाट झापाबाट आइयो,
झापाली हो आमा?
झापाली झापाली हामी
झापा।
ल यहाँनिर गणेशको मन्दिर छ। गणेश कि के को हो यो मूर्ति? कालीको मूर्ति होला सायद, गणेशको भन्नु खोजेको छु। साह्रै साह्रै राम्रो यहाँनिर मूर्तिहरू। यो मूर्ति चाहिँ के को भन्नुहुन्छ भनेदेखि यो चाहिँ नरसिंहको मूर्ति हो।
यो नरसिंहको मूर्ति हो।
हजुर
अनि अब यहाँनिर मूर्तिहरू चाहिँ धेरै कुदेर राखिएको रहेछ। यो चाहिँ सीतारामको मूर्ति हो, सीतारामको मूर्ति यहाँनिर।
सीताराम खराबबाट भनेको आएको त्यतैबाट त्यस्तै लाग्यो।
ल ठिक छ। अनि तपाईँ चाहिँ कहाँबाट?
तँ चाहिँ कहाँबाट?
म त झापा सुरुङ्गाबाट आएको।
झापा सुरुङ्गाबाट। यहाँनिर चाहिँ के को मूर्ति हो यो?
के को आमा त?
के हो बाघमाथि
यहाँ के लेखेको छ यहाँनिर? बिन्दको मूर्ति रहेछ यो। अब यहाँनिर
यहाँ लेखेको छ भीमसेन
यो भीमसेनको मूर्ति एकदम शक्तिशाली भनेर पनि भीमसेनलाई चिनिन्छ। यहाँनिर मूर्तिहरू धेरैको छ। यहाँनिर यो चाहिँ ब्रह्मा विष्णु महेश्वर मध्येको एकजना ब्रह्माजीको मूर्ति यो।
ब्रह्माहरू यहाँ पूजा गर्नुहुन्छ
मूल थानमा भेटी चढाउने
अब यहाँनिर सरस्वती माताको मूर्ति, यहाँनिर धेरै मूर्ति। यो मन्दिरको वरिपरि चाहिँ सबै मूर्ति नै मूर्ति छ। यहाँ चाहिँ विश्वकर्मा बाबाको मूर्ति छ। अनि अब यहाँनिर चाहिँ यो चाहिँ चिन्न अलिक गाह्रो भयो, के को मूर्ति होला यो चाहिँ अब तपाईँहरूले भन्न सक्नुहुन्छ। यो चाहिँ हेरेर चिनेर भन्नु होला यहाँनिर के को हो यो। हामीले पनि अब अलिक भगवान्को नामहरू धेरै हुन्छ, हामीले चिन्न गाह्रो हुन्छ, हेरेर चिन्न सकिन्छ। अनि यहाँनिर चाहिँ उमा महेश्वर लेखेको छ, उमा र महेश्वरको मूर्ति छ। यो मूर्तिहरू मन्दिरको वरिपरि छ, यो मूर्तिहरू छ, यस्तो छ। अनि यहाँनिर चाहिँ यो एकदम राम्रो छ यो बानेश्वर मन्दिर चाहिँ। वरिपरि परिक्रमा गरेर हेर्दाखेरि पनि यो मन्दिरमा आएर हेर्दा चाहिँ पारी चैनपुर पनि देखिने अनि यतापट्टिको रमाइलो भ्यूहरू देखिने हुँदाखेरि चाहिँ तपाईँहरू पनि आएर यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर फोटो खिच्न ओर्न एकदम राम्रो छ, सिन राम्रो आउँछ।
साझै पनि गयो।
अब हामी चाहिँ यो डाँडोमा चढ्दैछौँ। आमाहरू सोल्टिनीहरू यहाँनिर चढ्नु हुँदैछ। अब कस्तो हुँदैछ सोल्टिनीहरूलाई चाहिँ?
उकालो
आमा लड्नुहुन्छ है बिस्तारो।
आज उकालो चढियो।
आज उकालो चढ्यो होइन त? बानेश्वरको डाँडो काठमाडौँमा सुन्नुभएको थियो होला बानेश्वर, अब यो शङ्खसभा नि बानेश्वर रहेछ।
यहाँ बसियो कति जराटार 25 वर्ष 26 वर्ष हाइकोर्ट बस्दा नि यो डाँडो चढेको थिएन, आज चढ्यो।
हो ल ठिक छ, जाँदैछौँ हामी। यहाँ चाहिँ आमाले दुध खुवाउँदैछिन् छोरीलाई। बाख्राले यति मिठो गरी दुध खाँदैछ पाठीले। बोको रहेछ, बोकाको फल चाहिँ देखिनँ नि त मैले। यहाँदेखि आउनु हुँदैछ, उकालो ठाडो छ, स्यासा भइएको छ। जन्नत भन्ने कुरो चाहिँ यस्तो यस्तै नै हुन्छ। तपाईँहरूलाई अब देख्नुभएको छैन होला, तपाईँहरू त अब सुतेको सुतै गर्ने मान्छेहरू हो। यसो उठेर भिडियो हेर्नुहुन्छ भनेदेखि यस्तो हो। यहाँदेखि यतापट्टि देखाउँछु म। ल यहाँनिर यस्तो रमाइलो ठाउँ छ। यहाँ डाँडादेखि चाहिँ भ्यू साह्रै रमाइलो। यहाँनिर चाहिँ बाख्राहरू चराउन अनि मान्छेहरू घुम्न आउन एकदम उत्तम डाँडो रहेछ यो चाहिँ, साह्रै राम्रो ठाउँ। ल अब हामी चाहिँ यो ठ्याक्क बानेश्वरको डाँडामाथि चढेर आइपुग्यौँ।
तिम्रो फोटो नि कहाँ
अङ्कल बाख्रा गोठालो गर्नु हुँदै रहेछ।
हजुर
अङ्कल के छ खबर तपाईँको? अनि ठिक छ है, रमाइलो छ।
ठिक छ हजुर, ठिक छ
बाख्रा गोठालो गर्नु हुँदैछ।
हजुर। बाख्रा गोठा मेरो त्यस्तो 10-11 छ,
कति छन् हजुरका बाख्रा? ए यो चाहिँ बोको कि पाठी?
बोको हो।
यो चाहिँ बोको रहेछ, हामी देख्न सक्छौँ।
हजुर
अनि राम्रो छ बाख्रा गोठालो गर्दै रमित हेर्दै है।
हजुर।
घर कहाँ नि हजुरको?
घर यो चौतारा मुनि पर्छ, रोड बाटो मुनि।
ल ठिक छ, बाख्राहरू एकदम राम्रा छन् बाख्रा। यहाँनिर हामी पनि घुम्न आएका, विराटनगरदेखि घुम्न आएका हामी चाहिँ।
हजुर। घाँसको दुःख छ, पाल्नलाई अलिक समस्या छ।
हो घाँसको दुःख छ, चराउनको लागि ठाउँ प्रशस्त रहेछ।
हजुर।
ठिक छ।
अलिक शीतललाई मात्रै हो, बाख्रा गोठालो चराउन चाहिँ अलिक मुस्किल मुस्किलै छ जस्तो छ। तर र पनि के गर्नु, मल बिउको लागि पनि चाहियो, यसो
हो मल बिउको लागि पनि चाहियो।
यसो छोराछोरी पढाउने बाटो पनि त हुन्छ।
छोराछोरी पढाउने बाटो यसो डट कपी किन्ने, नाति नातिनीलाई पढाउने त्यस्तै छ नै।
हो ठिक छ। अब रमाइलो भयो अङ्कल, घुम्न आएको छौँ हजुरहरूको ठाउँ, रमाइलो भयो।
हजुर।
अनि भिडियो खिच्दै आएको छौँ हामी। के भन्नुहुन्छ त अब यो ठाउँ घुम्न आउने मान्छेहरूलाई?
तपाईँहरूलाई म एकदम तपाईँहरूले हाम्रो ठाउँ मन पराइदिनु भयो, बानेश्वर शिवलाई मन्दिर घुम्न आउनुभयो तपाईँहरूले।
हजुर हजुर हजुर,
अब ठिक छ, हजुरहरूले मन पराइदिनु भएको हामीलाई एकदम खुसीवालीमा हामी एकदम पवित्र भएर बस्छौँ।
हस् हस् अङ्कल, धन्यवाद। ल डाँडामा आइपुग्यौँ हामी, बानेश्वरको डाँडामा आइपुग्यौँ। अब यहाँनिर चाहिँ अब हाम्रो यहाँनिर आमाहरूसित सोल्टिनीहरूसित अब हाम्रो लोकल डान्स जान्छ अनि गीत जान्छ। अब ल सुरु गरौँ। लु गीत
अनि जिबै आउँदैन।
फेरि फेरि ल धरान धनकुटा।
जोडौँ है झर बारो।
त्यो भिडियो बनाएर हाल्दै नि।
अब यो बानेश्वरको डाँडामा टक्क माथि आइपुग्दाखेरि एकजना यहाँनिर बाख्रा गोठालो गर्दै अङ्कलसित भेट भएको छ। अङ्कल चाहिँ एउटा सिलोक गाउँछु भन्नुहुन्छ। टक्क पहिले टोपी मिलाउँ होला।
ए बाङ्गो भएछ ल ठिक छ।
अँ अँ ल टोपी मिलाएर टक्क ल के छ त तपाईँमा आएको प्रस्तुति सुनाइदिनु।
देउराली माथि घुमाउने चौतारो त्यहीँ माथि बाङ्गे बर, कसाका छोरा कसाका नाति क्या हो तपाईँको थर।
अब रिप्लाई नि दिनुपर्छ।
हजुर
ए देउराली माथि घुमाउने चौतारो बाङ्गो छ त्यो रुखको बर, तिवारीको नाति तिवारीकै छोरो तिवारी नै हो थर। अब सिलो गाउने अरे यो बानेश्वरको डाँडामा बसेर ल गाइदिनु।
पत्नी पुत्र कुटुम्ब सम्पत्तिमा चिन्ता छ रातो दिन। के गरी जानु फेरि छ कता गर्दौँ न यो चिन्तन। यो संसार असार हो बुझ सके हाम्रो यहाँ के छ र। पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर।
भर
त्यो यादै नगरेर मोह बसले अहिले पछुतो भयो। आयो मृत्यु नजिक कीर्तन गरौँ राम्रो हरे राम हो। यो सारा व्यवहार छोडी वनमा बस्ने गरी जाउँ भने अन्यका भर पाडी छन् कलीमा छुट्लान् भनी डर हुने।
सानोमा सानो
पर्थो ज्ञान विवेक खोजी गराउनु सत्सङ्ग वेदान्तले। बाँदर झैँ कुदि नै रहन्छ मन यो बाँधेर ज्ञानले।
हाम्रो निकालिदिनु।
जस्तो बोली पनि छँदैछ मुखमा राम्रो सधैँ बोल्नु। यो आफ्ना अधिकारमा छ कहीँ गई पर्दैन बेसाउनु। लाभै होस् कि त हानि होस् उसमा सुर्ता नखुसी हुनु। जे जे आइपरे पनि सहिलिने कर्तव्य हाम्रो छ यो। भित्री प्रेम गरेर कीर्तन गरौँ राम्रो हरे राम हो। सबलाई नमस्कार।
सानोमा सानो नि कुसुमे रुमाल बाह्रैमा सुकाइदेऊ,
पर जान्छु नि झन् माया लाग्छ मुनि फुकाइ।
ल अब हामी चाहिँ यो यस्तो रमाइलो भ्यूलाई चाहिँ अवलोकन गरेर हामी झरिसकेको छौँ। अब चाहिँ घर झर्छौँ हामी। चैनपुर पनि जाने कुरो चाहिँ छ, अब के हुन्छ चैनपुर जान्छौँ। अब हामी चाहिँ पारी चैनपुर जाँदैछौँ। चैनपुर चाहिँ हामी अब यहाँनिरदेखि अटोमा जाने भयौँ आज, सोल्टिनी र म जाने भयौँ। चैनपुर चाहिँ घुम्छौँ, चैनपुर बजार तलतिर नाता नालाकोमा नि पस्नु छ। अब हामी यो अटोबाट जान्छौँ। अब हामी चाहिँ अटोमा चढिसक्यौँ अनि यो अटोबाट चाहिँ चैनपुरसम्मको यात्रा अब तय हुँदैछ हाम्रो। बाटो सर्र छ, घुमाउँ घुमाउँ। अहिले चाहिँ हामी यो चैनपुरको ठ्याक्कै इलाका प्रशासन कार्यालय एरियातिर आइपुगेको छौँ। अनि यता आउँदै घुम्दैछौँ। यो प्रशासन कार्यालय हो क्यारे सायद, ठुलो बिल्डिङ बनिसकेको रहेछ यता अहिले। हामी चाहिँ अब यो बिजुली अफिस जाने बाटो, यो चाहिँ चैनपुरको बिजुली अफिस रहेछ यो। अनि यता फुटबल ग्राउन्ड छ। अनि घुम्दैछौँ हामी चैनपुर गाउँघरतिर तलतिर घुम्ने योजना बनाएर हामी चाहिँ झरिराखेको छौँ। हामी चाहिँ अहिले घुम्दै घुम्दै फलाटेको जैसी गाउँमा आइपुग्यौँ।
चाँडो त्यहाँ एउटा बोको, यो पनि बोको, उता पनि बोको, सबै देउताका बोकाउने।
यहाँनिर
ए अस्ति दिदीले भन्दै हुन्थ्यो साँच्ची।
यो गाई चाहिँ लोकल गाई हो कि जर्सी गाई हो? मुडुली गाई छ यहाँ चाहिँ।
बोको सिद्धाकालीको यो
लोकल जर्सीको मिक्स हो मुडुली।
सिद्धाकालीको कालो, सेतो बिपिन, उता बिपिन, पराको बिपिन, बोका
कालो
दे देवालीको बोको हो कि के हो यो चाहिँ?
गनाङ खाने होइन। सिद्धाकाली पूजामा बोको यस्तै छ। घाँस काट्नुपर्ने मकैमा लगाइदिएर।
ठिक छ।
बेरा
हामी चाहिँ यो फलाटेको उकालो चढ्दैछौँ। फलाटे झरिरहेको थियौँ तलतिर घुम्न, अनि अहिले निस्किँदैछौँ। गलेर पुरै फाक भइसक्यो, तर सोल्टिनीको इनर्जी देखेर म सोल्टिनी हिँड्नु हुँदैछ उकालो, म नि बिस्तारै बिस्तारै हिँड्दैछु। म चाहिँ थाकेर पछाडि बसिरहेछु। अब हामी माथि चैनपुर बजार निस्किन्छौँ फेरि। एकछिन फलाटे बजार झरेको थियौँ, हावाहुरी एकदम चल्दैछ यहाँनिर। त्यही भएर हामी चाहिँ जति सक्दो चाँडो चैनपुर निस्केर एकछिन घुम्नुपर्ने हुन्छ। अब यो चैनपुर निस्किने बेलामा चाहिँ यो सिँढी निस्किनु पर्ने रहेछ उँधो फलाटेबाट आउँदा। अब हामी चैनपुर बजार चाहिँ निस्किन्छौँ। यो चाहिँ चैनपुर बजार एरिया हो। मौसम यस्तो छ र अनि अब हामी एकछिन चैनपुर बजार घुम्ने भनेर
आइपुगेँ।
घुमिराखेको छौँ।
यस्तै हो अब जाउँ मन्दिर हेर्नु जाने।
गाउँ जाने यो राधाकृष्ण मन्दिर हो। यो चाहिँ शान्त ठाउँमा बर पिपलको फेदमुनि रहेछ यो मन्दिर। यो चाहिँ चैनपुरको सान करुवा हो। अब यो पेट्रोल पम्प एरियाको छेउमा छ यो चैनपुर चाहिँ। यो चैनपुरलाई चिनाउने नै करुवा हो, त्यही भएर यो करुवा चाहिँ यहाँनिर चोकमा राखिएको छ चैनपुर बजारको। अनि अब हामी यता पछाडिबाट घुमेर आयौँ। अनि यो राम्रो छ यो एरिया, तपाईँहरू पनि आउनु होला। अब हामी चाहिँ यो चैनपुरको पार्क, सूर्य पार्क भन्छन् यसलाई, त्यो पार्कमा चढ्छौँ। अनि मौसम देख्नुहुन्छ तपाईँहरूले, कालो मैलो भइसकेको छ, एकदम डेन्जर भइसकेको छ। र पनि हामी चाहिँ त्यहाँनिर पुग्ने नै भनेर अब निस्किँदैछौँ। एकछिन अब त्यहाँनिरको भ्यूहरू हेर्छौँ अनि एकछिन घुमेर फेरि हामी झर्छौँ।
पानी हल्का छिट्याउन थालिसकेको छ, मौसमले हामीलाई च्यालेन्ज गरिरहेको छ, त्यही पनि हामी अब जान्छौँ। मौसम जस्तो भए पनि एकचोटि चाहिँ घुम्ने नै भनेर आइसकेपछि सूर्य पार्क चाहिँ हामी घुमेर नै आउनेछौँ। यो एरिया एकदम ठुलो पिच बनाएर यो चाहिँ बस पार्क हो क्या र सायद चैनपुरको। अनि यहाँनिरबाट सूर्य पार्क निस्किन चाहिँ हामी अब यता निस्किन्छौँ, यो माथिको सूर्य पार्क हो, यता निस्किन्छौँ हामी अब। चैनपुर एरियाको यो बजार एरिया पनि यहाँबाट एकदम सुन्दर देखिन्छ। सो अब हामी निस्किन्छौँ सूर्य पार्क। ल यो फोटो चाहिँ हामीले धेरै देखेको थियौँ, टिकटक फेसबुकतिर भाइरल थियो यो फोटो। अनि अब यहाँनिरबाट भ्यू चैनपुर बजार एरियाको यस्तो आउँछ। अनि यो एरिया भ्यू यस्तो छ। अनि यो चाहिँ सूर्य पार्क भन्छ नि यसलाई। यहाँनिर आएर अब कस्तो रमाइलो रहेछ यहाँनिरदेखि। मौसम यस्तो छ, सायद आज हामीलाई भाग्यले साथ दिएरै आज हामी यहाँ घुम्न पायौँ। मौसम यस्तो हुँदाखेरि पनि पानी चाहिँ परिगएको छैन। अब यहाँ हामी केही फोटोहरू लिन्छौँ, राम्रो छ, तपाईँहरू नि आउनु होला। अब हामी चाहिँ यो चैनपुरको सूर्य पार्क पनि घुमिसक्यौँ। यो एरिया एकदम राम्रो रहेछ, अवलोकन गरियो। यहाँदेखि हेर्दा उँधोपट्टिको भ्यू पनि राम्रो देखिन्छ। तपाईँहरू पनि आउनुभएको छैन भनेदेखि एकचोटि आएर यता घुम्दाखेरि राम्रो हुन्छ। अनि त्यही हो, आजको भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेख्न नभुल्नु होला भन्दै अब आज हामी यो भिडियोबाट छुट्टिन्छौँ। अर्को भिडियोमा हामी चाँडै भेट्छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नु होला भन्दै यो भिडियोबाट अहिले म बिदा हुन्छु। हस् त, thanks for watching. हस्, बाई।